को फोन।
हेलो कोपिला,
हजुर,
हेर्न यहाँ दाउरीले यहाँ झुनिने कोसिस गरिरहेछ भने।
के भन्नुहुन्छ?
अँ एकछिन नआएको भए त मर्ने रहेछ यो त।
देख्नुभयो,
पासो लागिसक्यो, तिमी छिटो आउन है।
ए हुन्छ दिदी, म आज नै आइहाल्छु।
ल ल।
देख्नुभयो बाउनी बहिनी, तपाईँ जातको कुरो गर्ने, म जातको कुरो गर्ने, हँ? यो दुईजनाको प्रेममाथि कत्रो बाधा पर्यो। तर तपाईँ र म मिलेर चाहिँ यो विवाह गरेन भने तपाईँ र मेरो जिन्दगीमा ठुलो अन्याय हुनेछ, जिन्दगीमा ठुलो दुर्घटना हुनसक्छ।
हो दाइ, हामीले यो जात्रा भातलाई बिचमा ल्याएर ठुलो गल्ती गरेको रहेछौँ। अब यस्तो गर्नु हुँदैन, यो दुईजनाको बिहे गराइदिनुपर्छ अब दाइ।
अबदेखि तपाईँ र मैले यो छोरा र छोरीको चाहिँ बिहे गराइदिनुपर्छ।
हो भोटे दाइ, हामीले आफ्नो जातको कुरा गरेर ठुलो गल्ती गरेका रहेछौँ।
कुरो बुझ्नुभयो होला नि? हो
आज यो दिन देख्नु पऱ्यो मैले, अब यस्तो हुने छैन।
हो। अब सबै कुरा अहिले जे हुनु भएको छोडिदेऊ, अहिले चाहिँ च्यात्तिम होइन छुट्टिम भनेको नि।
फेरि के च्यातिम
लो लो हेर्नुहोस्।
पर्छ हामी। कुकुनीले त झन्डै पास लगाएर मर्किए। अँ कोपिला,
दिदी,
भयो भयो भयो।
दिदी, यो सब कसरी भयो?
हेर्न, त्यो भोटे छोरासँग लभ गरेर बसेको रहेछ, छुटाउन खोजेको गएर पासै लागिछ भने। धन्न टाइममा पुगेर मात्रै त्यसलाई बचाउन सक्यो भने। हिँड्नु जाउँ।
हस्,
अब त हाम्रो बिहे पनि हुन लाग्यो है। यहाँ सुन न, बिहे पछाडि के पो भन्छ नि त्यसलाई?
के?
ए स्वागरात। स्वागरातको दिनमा चाहिँ त्यो बुढो आपालाई खाटमा सुताएर हामी चाहिँ भुइँमा सुत्नु पर्ला नि।
छ्या, त्यस्तो नि हुन्छ?
ए क्या तिमी मसँग खुसी छैन?
हो, खुसी छु।
त हाम्रै भलाइको लागि भन्न छु। अनि यहाँ सुन न,
अँ भन न।
त्यो बिहे पछाडि चाहिँ एक दर्जन छोराछोरी पाउनुपर्छ है।
के म मेसिन हो र?
ए तँलाई कसले मिसिन भनेको छ र? तर फुटबल टिम पुगोस् भने नि, त्यसमा चाहिँ म चाहिँ रेफ्ली, तिमी चाहिँ त्यो समाउने क्या।
अनि के छ त कोपिला तेरो जस्तो हालखबर?
मेरो सबै ठिक छ दिदी। अनि हजुरको सुनाउनु न, के छ?
के हो तेरो किसानीको त्यही त नि, काम गऱ्यो खायो। अनि के हो तँ चाहिँ बिहे गर्दैनस्, बुढी कन्या भइसकिस् त हौ अब त।
आ दिदी पनि के हतार गर्नुभएको, गरमला नि।
यतिखेर मरिसक्छ लठी पत्ता हुन्छ न।
हुने होला ज्वाइँ साहब। अनि यो के हो पारा? के हो मेरो छोरीले आजदेखि लान आँट्यो क्या हो?
होइन है दौरी है।
लाई डङ्गिन तेरो छाला, फेरि पसो लाग्नु मुन्टिनु। हिँड गर,
सानी आमा कतिखेर आउनुभएको?
भर्खर आउँदैछु नानी।
हिँडिहाल्छु।
अब चाहिँ भने ढुक्क भयो, अब चाहिँ बल्ल बिहे हुने भयो। हैट, बिहे हुँदाखेरि त खतरै देख्छ कि क्या हो मलाई। म ब्याउला, दौरी ब्याउली। हैट, गाउँघरको मान्छेले पनि के भन्छ होला, यिनीहरूको माया प्रेम चाहिँ सफलै भयो है भन्ठान्छ होला यार।
होइन है बढ्दै निकै हतार पनि देखिन्छ त, होइन कता हो?
ए रविन्द्र आऊ त। किन हतार नगर्नु त, अब छोरोको बिहे गरिदिनु पर्यो, छोरोको लागि दौडधुप गर्दैछु नि हो।
कता पुगेर हो?
अब के गर्ने, यस्तै त हो। अब छोरोको बिहे गरिदिनु पर्यो, अब के गर्ने? हेर न यसको ताल। के हो भाती, खुब मक्ख पारेर बसिरहेको छौ त।
के आफ्नो बिहे हुँदैन नि, मख नपर के गर्नु अब, म चाहिँ रोएर बस्नु?
बिहे गराइदिने काम चाहिँ मेरो हो, स्वास्नी पाल्ने काम चाहिँ तेरो हो नि। फेरि काम गरेर पालाउँछस् कि मागेर पाल्छस् कि के गरेर पाल्छस्? हिट गर।
के हो ठुले, खुब मक्ख परेर बसेको छ त।
मख त हुनु पऱ्यो नि रविन्द्र दाई। अनि के छ त रविन्द्र दाईको खबर?
एकदम ठिक छ।
ल बिहेमा चाहिँ आउनुपर्छ नि रविन्द्र दाई फेरि।
होइन बाउनी बहिनी, के हो सम्झिने हुने भएर हो के हो छिनछिनै?
भेटिरहन्छ नि त।
के गर्नु, सम्झिनु त हुने मन थिएन नि, यही डङ्गिने कारणले सम्झिनु हुनु परेछ।
अनि यहाँ चाहिँ को हो नि?
ऊ चाहिँ मेरो बहिनी भर सहरबाट आएको।
अनि यहाँको चाहिँ विवाह भएको छ कि छैन?
छैन नि, के को बिहे हुनु, बुढी कन्ने बस्छु भन्छ यो त।
कुरो त यसरी पो। अब बिहेमा त तपाईँले बोलाएर आउनु भयो होला नि त।
अँ
अब बिहे नै सिधाएर जाने होला होइन?
हो त, यो झुन्डिएर पासो लागेर मर्न गई भनेर फोन गरेर बोलाएको। अब बिहे हुने भयो, बिहे सकेरै जान्छ नि।
ए छोरो, त आज घरै बसिराख्ने, फेरि दायाँ बायाँ जाने होइन, त्यो दौरीसँग मुख जोड्न जानला फेरि।
हजुर आपा। हुन्छ आपा,
गाउँले छिमेकीले कुरा काट्ने ठाउँ नपाओस्। म तल बजारतिर गएर आउँछु है।
हुन्छ आपा, हुन्छ।
ल
कहाँ फोन छ? ल ल पाइले आइज, कति मोबाइल खेलेर बस्यो कि?
आमा ल्याउँदिन आमा,
चर्मा घिच्यो, मोबाइल चलायो बस्यो। तैँले मेरो मायामा धेरै भएर माथिको हेर्नुहोस्, भोलि त्यो भोटे घर गएपछि थाहा पाउँछस् बल्ल। अनि
ठुलोले पालिहाल्छ नि।
पाल्छ त त्यो ठुलोले, त्यो आवाराले काम नबेकामकोले। त्यो डङ्कीले गर्दाखेरि त्यो भोटे घरमा नाता जोड्न जानु परेको छ आफूले। घर पाइले छिटो, म कोपिलालाई खोजेर आउँछु। कोपिला पनि कहाँ मरि चाहिँ अहिलेसम्म छैन, बिहानदेखि कहाँ हिँड्ने के हो? म कोपिलालाई खोजेर आउँछु। तिमीहरू दुईजना त मेरो मासु नै खाने भयो नि। त्यो काम गर्ने छिटो।
नमस्ते अङ्कल।
नमस्ते।
के हो ठुलेको बिहे भन्ने सुनिन्छ, हामीले निम्तो सिम्तो छैन?
भइहाल्छ नि म, बरु मैले निम्तो दिइसकेपछि तिमीहरू चाहिँ आउनु चाहिँ पर्छ है।
आइहाल्छु नि।
ल
बिहानभरि चिसो हुन्छ त्यस्तै।
चिसो।
ए ठुले कताबाट हौ? अनि आजभोलि त भेटघाटै छैन त खै।
अब बिहे हुन लागेको थियो, अब सस्नीको पोइ हुन लाग्यो, त्यही भएर भेटघाटै नगरे होला नि त, ठुलो मान्छे भएको होला नि।
ए त्यसो नभन केटा, तिमीहरूको पनि पाला आइहाल्छ नि यार, के हतार गरेर यार। तर बिहेमा चाहिँ चाँडो आउनुपर्छ नि केटा हो।
ल ल भइहाल्छ नि, चाँडै आउँछ।
ल म अहिले हिँडेको।
ल ल
बोलाएन भने फेरि हामी जान खाने। म छ केटाको बिहे गर्न लागेको छ।
ओहो हुनेवाला ज्वाइँ साहब कता हौ?
कता हुनु नि हो हुनेवाला सासुआमा, यसो गाउँतिर सानोतिनो काम परेर निस्केको। अनि हुनेवाला सासुआमा चाहिँ कता हिँड्नु भयो?
म त्यो कोपिलालाई खोज्दै हिँडेको, खोइ कता गइसक्यो नि।
ए ल ल हुनेवाला सासुआमा म त लागेको है त।
ए ल ल ज्वाइँ साहब।
कोपिलाजी अलि राम्रोसँग हिँड्नुपर्छ नि, हिँड्नु जाउँ।
ओहो, एकछिन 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 बस्नुहोस् बस्नुहोस् त कोपिलाजी, यहाँ बस्नुहोस् तपाईँ एकछिन, मर्गे जस्तो छ हो। ओहो, होइन नलजाउनुहोस् न, के गर्ने अब, लजाएर हुँदैन, परेको बेलामा त हेल्प त गर्नै पऱ्यो कोपिलाजी, के गर्ने। अनि कोपिलाजी, बिहे चाहिँ कहिले गर्ने हो नि?
गर्ने भने त हो, खै भने जस्तो केटा त पाएको छैन।
गाउँहरूको बाटो चिनेकी छैन, कहाँ गयो?
यदि तपाईँलाई अप्ठ्यारो लागेन भने म खोजिदिउँ कि?
छ्या, तपाईँ पनि
ए सम्झिनी, नमस्ते है।
नमस्ते नमस्ते।
तपाईँको बहिनी यहाँ यसो, तपाईँको बहिनीको खुट्टा मर्क्यो, त्यही भएर यसो सहयोग गरेको नि सम्झिनी।
तँ त यहाँ पो बसिरहेको रहेछस्। मैले तँलाई गाउँभरि साह्रो साह्रो खोजिसकेँ, कहाँ गयो अहिले भनेर त यहाँ पो बसेर मुन्टिरहेको छु गफ गरेर। के भयो नि खुट्टो, के भयो त नि?
घुम्न आएको लडे नि यहाँनिर।
उठ जमिन अब।
अब लडे त
के हो, खुब लपक्कै भएर बसेको छस् नि त्यो त।
लपक्क लाएर बस्या हो त, लडेर पो बस्या त।
कोपिलाजी।
खुब मर्ने बेलामा हरियो काँक्रो। दे नमस्कार है, हुन्छ के मस्किराख्ने
ए ठुले तिमी पो?
कत्रो जोडले हाने त अनि।
सरी।
सुन न दौरी, मलाई त हाम्रो बिहे कहिले होला जस्तो भएको छ।
भन न।
राति सुत्दा झन् त्यो सिरानीलाई अँगाल मारेर सुत्दा तिमी नै जस्तो लाग्छ। अनि सुन्न, त्यो सिरकलाई समाउँदा पनि तिमीलाई समाएको जस्तो लाग्छ।
भन न।
तर म त हर पल हर क्षण तिम्रै यादमा मात्र पागल हो। के हुन्छ कि मलाई यो?
छ्या, यो ठुले के के भन्छ हौ?
तिमीलाई त्यस्तो हुँदैन?
अँ हुँदैन।
जानु परेको थियो नि तँलाई चाहिँ, भने चाहिँ एउटै टेर्नु छैन। ल र यो डङ्गी त यहाँ पो मरिरहेको रहेछ, पाल्नुहोस् त आइज छिटो। दुईजना भएर मेरो त मासु नै खानु भयो भने एउटै भनेको टेर्नु छैन।
स्वाट्ट गरौँ माथि।
हात तल लुते, हात तल।
मार्यो।
पक पक पक, यहाँ डबल रन छ हेर यहाँ ट्रायल खै पक पक।
अझ माथि। एक चार चार सही गर्न।
स्वाट स्वाट हेर्नु न, स्वाट स्वाट हेर्नु न।
चारवटा कसरी आयो लुते चारवटा?
तिनटा।
यो के हो? यो चारवटा होइन यो
यस्तो झेल खेल्छ तँलाई लुते।
लुते।
न न न, होइन कहाँ तिनवटा त्यहाँ हेर्नु राम्रोसँग हेर्नु, त्यहाँ तिनवटा।
चारवटा तास राखेको
चाड
हेर्नु यहाँ तिनवटा,
पैसा हामीलाई के बढी भएको छ र?
लुते त यस्तो झेल गर्ने त।
तिनवटा मेरो तिनवटा।
यो दुवा कहाँबाट आयो? यो दुवा कहाँबाट आयो?
त्यही त, यो लुते झेली लिएर चाहिँ
ल लुते
होइन होइन, मिस्टेक भयो, मिस्टेक भयो, एकछिन छोडिदिनु न।
यस्तो नि खेल्ने।
ए ठुले आइज नि त, एक जात खेलेर जा।
होइन यार, म जाने, मेरो काम छ यार।
यहाँ अब त बिहा गरेपछि तेरो बुढीले दिन्न होला तास खेल्न, आइज नि त यही बेला
ल आइज खेलौँ।
एक दुई हात त हो नि खेले भइगयो नि।
हुन त हो केटा हो, तर त्यहाँ जानु पर्ने। ल एक हात हानिदिउँ न त।
आइज नि त, आइज ल।
एक हात होइन दुई चार हात खेलौँ न, के अब एकछिन खेल्दा भइहाल्छ नि।
खै बस
के हो दाउ मारिसक्यो, कसले जितेपछि यार?
त्यसले खाइगयो नि झेल्ला रहेछ नि एकदम।
झन्डै झेल्ला गरेर झन्डै खाइदियो भने
होइन दाइ, कसरी मिस्टेक भयो मलाई थाहै भएन क्या दाइ। त्यो झेली कहाँ
के के गरेछ के अरे यसले?
तास चोरी जाने चारवटा तास।
ट्रायल बनाइरह्यो भने
राम्रोसँग मार लुती।
खै यसले तास चोर्यो भने त केटा राम्रो रे।
ए झेली राम्रो छ हेरौँ है।
यो भाते तँलाई यो तास खेल्दै हिँड्ने तेरो कारणले गर्दा त्यो बाहुनीलाई मैले सम्धि बन्नु परेको छ। तँ अझ तास खेल्दै हिँड्ने, यसरी बिग्रिँदै हिँड्ने तँलाई।
होइन कि आपा, त्यो लुते मोरोले गर्दा खेल कि खेल भनेर जबरजस्ती गरे कि आपा।
ए 12 वर्षसम्म कुकुरको पुछार ढुङ्ग्रोभित्र हाल्दा पनि घुमेकै हुन्छ भन्थे, त त्यस्तै हुने रहेछ होइन? त्यो लुतेले स्वास्नी छोड भने त तैँले स्वास्नी छोड्ने हो? हे ठुले, स्वास्नी तेरो हो, बुहारी मेरो हो। भोलिको दिनमा आजभन्दा भोलिभन्दा नाता नातिनी पनि जम्न मलाई हो। म त बुढिसकाल लागिसक्यो, अब यो घर सम्हाल्ने भनेको तिम्रो काम हो। बहिनी चिया पाकेन? ए बाबु नमस्ते। मोटरसाइकल त नयाँ देख्यो, कहिले किनेको?
कहाँ किन्नु? अस्ति दाइजोमा आएको।
दाइजोमा देख्यौ?
ल बा, मलाई हतार छ, म लागेको है।
ल बाबु ल ल। देख्यौ नि,
तर खतरा रहेछ आपा।
यो बाबुले अस्ति बिहे गरेको थियो, दाइजो मोटरसाइकल नयाँ देख्यौ नि? तिमीले चाहिँ मोटरसाइकल होइन गाडी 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 मगाउनुपर्छ तिमीले।
दिन्छ होला नि त, ठुलेको ससुरालीबाट नि यसो गाडी दाइजो दिन्छ होला नि त।
म पनि बुढो भयो, बुढेसकालमा बाउले पनि बोकेर हिँड्ने खालको कुरो सुन्यो नि।
हुन्छ हुन्छ।
ल अब हामी चाहिँ बाउ छोरो घरतिर हिँडे, अहिले च्यातिम। ल
ल केटा हो, म पनि च्यातेको है, तर बिहेमा चाहिँ अलिक चाँडो गरेर आउनुपर्छ। अनि रविन्द्र भाइ त्यहाँ यताउता मिलाउनु पर्ला है। ल ल ल है त।
ल बधाई छ ल।
ल केटा म च्यातेको है त। ल ल ल।
हेर छोरा, त्यो बाहुनीले दाइजो दियो भने बिहे भयो, दिएन भने बिहे हुँदैन।
ए अब तपाईँ पनि कस्तो कुरा गर्नुभयो कि अहिले आएर? अहिलेको जमानामा पनि दाइजो प्रथाको कुरा गरेर हुन्छ?
अहिलेको जमानामा देखेनौ अस्ति एउटा बाबुले बिहे गरेपछि नयाँ मोटरसाइकल किनेर देखेनौ तिमीले दाइजो दिएको?
अब त्यो त उसको इच्छाले दिए त हामीले त्यो उसलाई अरूले के भन्छ घोडा चढ्यो भने हामी धुरी चढ्ने कुरा त आउँदैन नि आपा। त्यस्तो कुरा चाहिँ नगर्नु कि, जसरी हुन्छ मेरो बिहे त्यो दौरीसँग हुनुपर्छ।
के भन्नु, पख उसो भने म फोन गर्छु बाहुनी।
ए अब पाउनु न पाउनु अब।
हेलो, अँ भोटे दाइ नमस्ते।
हेलो नमस्ते नमस्ते बाहुनी बहिनी, कता हुनुहुन्छ? हजुर तपाईँसँग केही कुरो गर्नुपर्ने थियो, भेटेर।
भेट्ने रे किन, के काम थियो र? ए ल ल ल ल म आएँ ल।
ल ल ल हुन्छ, हस् ल।
खै किन बोलाएछन् ठुलो बाबुले फेरि त्यस्तो हतारमा बोलाएछन्? भर्खर बोला। नमस्ते हो नि होला सम्झिज्यू, के कति कामले बोलाउनु भएको थियो नि हामीलाई?
नमस्ते नमस्ते। एउटा सानो सल्लाह गरौँ भनेर मैले तपाईँलाई फोन गरेको हो।
के सल्लाह होला सम्झिज्यू?
सल्लाह चाहिँ के छ भने तपाईँको छोरी मेरो छोरासँग बिहे हुने भयो। बिहे हुने भएपछि सदियौँदेखि चलिआएको त्यो दाइजो भन्ने छ नि, त्यो दाइजोको कुरा गर्न आएको म।
दाइजो अहिलेको जमाना आएर पनि दाइजो खोज्नुहुन्छ तपाईँ? म दाइजो साइजो दिन सक्दिनँ, बरु म छोरी पनि दिँदिनँ। त्यो दाइजो दिने चाहिँ मसँग कुरै नगर्नु होइन कान्छी? किन दिनु दाइजो हामी?
दाइजो दिनुहुन्छ भने बिहे हुन्छ, दाइजो दिनुहुन्न भने बिहे हुन सक्दैन।
दाइजोको कुरा गर्नुहोस्, त्यस्तो दाइजो साइजो हामी दिँदैनौँ। इच्छा लाग्छ भने बिहे गर्नुहोस्, लाग्दैन भने नगर्नुहोस्। बरु बाटामा हिँड्ने एउटा अन्धालाई बोलाएर बिहे गर्नुहुन्छ आफ्नो छोरी, तर दाइजो मानि घरमा हामी बिहे गर्दैनौँ। त चुप लाग।
दाइजो दिनुहुन्न भने विवाह हुन्न।
दाइजो दिन्न, नहोस् बरु, दाइजो साइजो दिन्न म। तँ चुप लाग, दाइजो दिने कुरा होइन यहाँ।
ए आपा के कुरा गर्नुभयो कि तपाईँ? अहिलेको जमाना पनि दाइजोको कुरा गर्नुहुन्छ। यदि तपाईँ दाइजोको पछि लाग्नुहुन्छ भने ठिकै छ। अस्तिसम्म दाउरी एकजना त्यहाँ झुन्डिन गएको थियो नि, अब हामी दुवैजना गएर त्यहाँ झुन्ने गर्नुहोस्, तपाईँहरू मौज गर्नुहोस् ल।
दाइजो चाहिँदो रहेछ खुबै। लौ न, यसले फेरि के गर्नु लागि? एक कप ल्याइनु नि।
जाउँ न हामी पनि जाउँ न।
के गर्दैछौ यिनीहरू? कता गएछ यो दुईजना? कता गयो कता गयो? झुन्डेरै मर्ने हो कि के हो? यो बुढेसकालमा कस्तो दुःख दिएको यो दुईजनाले मलाई। आइया,
ए कपिला, ल न त्यो कहाँ मऱ्यो?
हजुर कहाँ गई कहाँ गई भनेर लौ न दिदी, जानु पऱ्यो कि खोज्नलाई लौ न।
साह्रै गाह्रो भयो। अस्ति पनि झन्डै झुन्डेर मरेको थिएँ, फेरि आज नि किन यसले दुःख दियो यसरी मलाई? लु न जान, म सकिनँ,
आज त मर्छ नै होला कि क्या हो, लौ न दिदी जानु पऱ्यो।
कहीँ पनि छैन दाउरी त है। यो भोटेलाई नि मैले जानेको छु, यिनीहरूको सन्तानले गर्दा यस्तो भएको। मेरो छोरी दाउरीलाई केही भइहाल्यो भने यसको बोझोलाई म छोड्दिनँ।
आ दिदी पनि त्यो बिचरा बाउचैको त के दोष छ र? बाउचैलाई दोष दिइरहनु भएको तपाईँले?
तँ धेरै नगर है, तैँले फेरि त्यो बाउ चाहिँ मन पऱ्यो कि के हो फेरि?
कहाँ तपाईँ फेरि त्यसो भनिरहेको? कहाँ मलाई त्यो बाउचै मन पर्नु? बरु हिँड्नु जाउँछु त्यो छोरी खोज्नलाई।
यिनीहरूको सन्तानले केही गर्यो। यहाँ मेरो छोरीलाई केही तल माथि भयो भने तिमीहरूको बाउ छोरालाई मैले जानेको छु।
ए तिम्रो छोरीको मात्रै चिन्ता छ होइन त, मेरो छोराको चाहिँ चिन्ता छैन?
तिमीले त दाइजोको कुरा ननिकाल भए अहिले यस्तो हुन्थ्यो यहाँ।
ए त्यही दाइजोको कुरा निकालेर यस्तै भएको हो त?
अनि के त, खुब दाइजो चाहिँदैन तिमीहरूलाई।
आ दिदी पनि कति उहाँलाई मात्रै दोष दिनुभएको, दोष उहाँको हो र उहाँको छोराको पो हो त नि। उसले आएर नतानेको भए हामीले छोरी जान्थे र?
तँ धेर नगर है, खुब तेरो त पन्ला छ के त्यही भएर खुब लिइरहेको छ नि साइड।
हो त, काम बिगार्छ छोराले, दोष मलाई दिने? कति नै,
त्यहाँ मेरो छोरीको कि लाज चाहियो कि सास चाहियो? यदि मेरो छोरी भएन भने मैले जानेको छु। अलि होस गरेर तँ नकर, लिन छिटो।
हामी यहाँ झगडा गर्न छोडेर खोज्नलाई जाउँ न।
ए कति नै उसको छोरीको मात्रै चिन्ता, मेरो छोराको चाहिँ चिन्तै छैन। कुरा गर्छ।
होइन है बढ्दै, अहिले भर्खर बाउ छोरा चिया खाएर निस्किनु भएको थियो, फेरि ठुलो दाउरी पनि तलतिर दौडिँदै हिँडिरहेको छ, के भयो त्यस्तो?
त्यही त रविन्द्र, काम बिग्रिहाल्यो नि। आमा चाहिँले पनि दाइजो दिन्न रे, अनि म पनि दाइजो नदिएसम्म छोराको बिहा हुँदैन भनेको। न झुन्डेर मर्न गएको हो कि न चाहिँ भागेर गएको हो। आउ त रविन्द्र, खोज्न जाउँ।
ल ल ल एकछिन पख्नु, म पनि आउँछु है त। ल ज्याकेट लगाएर।
कहाँ गए कहाँ गए, यत्रो खोज्दा नि त दाउरी भेटिएन।
बाउनी आन्टी, बाउनी आन्टी, दौडेर ठुले त्यता गएको छ त, कुद्दै किन गएको तिनीहरू?
त्यही त भने कहाँ गयो होला?
त्यो ठुलोले दाउरी लिएर कहाँ गयो गयो हेर न, त्यसलाई खोज्दै हिँडेको नि। हेर न, बिहेको कुरा लगभग मिलिसकेको थियो, कहाँबाट त्यो बाउ चाहिँ आइपुग्यो र दाइजोको कुरा निकालेर त्यसमा कुरै मिलेन, अनि दुईजना हिँडे। कहाँ गए गए खोज्दा खोज्दा भेटिँदैन।
ए यता गएको छ, जाउँ जाउँ जाउँ।
ए त्यता गएको छ, ए ल जाउँ म त खोज्नु जाउँ।
अँ त्यता गएको छ।
गयो यो दाउरी? यत्रो सारा संसार खोजिसकेँ, कहीँ पनि छैन। यसले दिन पनि कति दुःख दिएको मलाई। अलि धेरै जानु भयो नि भन्नु, एउटै छोरी।
त्यही त भने दिदी, भएभरको सबै ठाउँमा खोजिसक्यो, कहाँ गयो होला यो दाउरी?
बा सहर गयो कि दाउरी?
जान त यही बाटो गएको थियो।
न ती दुईजना कतै झुन्डिएर त मरेनन्? ए कोपिला, तेरो साथीहरू छैन सहरतिर?
हजुर छ नि दिदी,
यसो फोन गरेर बुझ न, त्यतातिर पो गयो कि।
म फोन गर्छु है साथीहरूलाई।
कहाँ गएछ
ओहो रविन्द्र कता हो? ए गोथे पो, उहाँ ठुले र दाउरी हराएर खोज्नु जानु लागेको त नि, जाने होइन? जाउँ जाउँ।
न, कस्तो पिरो परिरहेको छ मलाई, कस्तो टेन्सन, यो कहिले के गर्छ कहिले के गर्छ। रविन्द्र, अब कहाँ खोज्ने?
ल भर्दाई,
जताततै खोजिसक्यो हेर, अब साह्रै थाकिसक्यो म त। बरु तिमीहरूले खोज्ने काम चाहिँ जारी गर है।
कति खोज्नु भर्दाई, खोज्दा खोज्दा हामी पनि पुरै थाकिसक्यो, कहाँ मात्रै खोज्ने,
त्यही त भने कि दाउरी र ठुले काठमाडौँतिर पो गयो कि?
त्यो पनि हुनसक्छ।
काठमाडौँमा त आफ्नो त कोही छैन, जानु त नपर्ने हो। अरू भनेको त त्यस्तै हो, झुन्डेर मर्ला भन्ने पिर मात्रै हो। फेरि एउटा मात्रै छोरा, धेरै भएको भए त हुन्थ्यो, के गर्ने, खोज्नु तै पर्यो।
त्यस्तो पाप पनि नसोध्नु, त्यस्तो पाप पनि सोध्नु हुँदैन। बरु काठमाडौँतिर गयो कि म यसो मेरो त्यहाँ साथी छ एउटा, त्यसलाई म यसरी फोन गरेर हेरौँला नि, बुझी हेरौँला नि, न उता गएको छ कि।
त्यो पनि हो कुरा। अब यो दाउरीको आमासँग पनि सल्लाह गर्नु पर्यो। अब झगडा मात्रै गरेर चाहिँ भएन, अब दुईजना मिलेर बरु यो दुईजनालाई खोज्न चाहिँ पर्यो। भेट्यो त तिमीहरूले?
के के भेट्नु नि, सारा संसार खोजिसक्यो, कहीँ नि भेटेन नि।
त्यही त, हामीले नि वल्लो गाउँ पल्लो गाउँ सबै खोजिसक्यो, कहीँ भेट्यो होइन, कहाँ गयो गयो भने।
अब हेर बाउनी बहिनी, अब यसरी झगडा गरेर हुँदैन। अब तिम्रो पनि एउटा छोरी, मेरो पनि एउटा छोरा, अब खोज्न चाहिँ पर्यो। हेर, कुनैले भन्छ काठमाडौँ गयो कि भन्छ, कुनैले कता गयो भन्छ, कुनैले कता गयो भन्छ, यसरी हुँदैन। हेर, अब खोज्नु पर्यो। अरू भन्दा पनि झुन्डेर नमरोस् भन्ने मलाई त्यो मात्रै हो मलाई पीडा।
ठिक्क परेर तिमीलाई त अब यत्रो भाग खाउला न, खुब दाइजो चाहिएको होइन, खान्छौ दाइजो, अब यत्रो भाग ल्याएर राख्नु दाइजो चाहिँ।
त्यसरी बाँच्नु हुँदैन नि।
अब जे हुने भएको, अब यसरी झगडा गर्ने होइन है फेरि बाउनी।
ठिक्क पर्यो, खुब चाहिएको थियो नि दाइजो, कोही दाइजो चाहिएन, अब यत्रो भाग खाउ न दाइजो चाहिँ।
के गर्ने अब बुढिसकालमा यसो म पनि हिँड्न नसक्ने, तिमीले दाइजो गाडी दिइहाल्यो भने हिँड्न नसक्ने मान्छे छोराले यसो डुलाउला कि भनेर मनमा लोभ पसेको।
घुमायो छोराले, अब घुमिरह, यत्रो आउँछ गाडी।
ठुले भोक लाग्यो।
भोक लाग्यो? ल जाउँ त्यहाँ पसल गएर खान्छौँ। गौरी तिमी यहाँ बस, म खाजा लिएर आउँछु ल।
हजुर। हजुर।
हो कहाँ गएछ त दौरी? दौरी ल कहाँ गएछ?